दर्शकवृन्द, यतिखेर म मेरो श्रीमतीको वार्षिक पुण्यतिथिको कर्म गराइराखेको छु।
भएको पैसा पूजा गर्ने। पहिला जल छर्कने अनि सबै कुरोले पूजा गर्ने।
बाबुले यहाँ श्राद्धमा संलग्न भएर
स्वर्णार्क स्वाहा, स्वर्णघर्म स्वाहा, स्वर्ण शुक्र स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्णार्क स्वाहा।
कार्य गरिरहेको छ। आज कति छिट्टै एक वर्ष पुगिसकेछ।
ल भएको पैसा उठाउने, एउटा कुस लिएर पानी समाउने।
मैले
अद्यत कृत्य त प्रायश्चित गोदान कर्मण दान प्रतिष्ठा दान सर्वण ब्राह्मणाय दान प्रतिष्ठा तेन तुभ्यं सम्प्रपदे अच्युतम स्वस्ति इति प्रतिवचनमा त्यो दुनामा हालिदिने।
जुन सुन्न नसक्ने कुरा भोग्न पर्यो र भोगेँ। आज यति छिट्टै एक वर्ष पुगिसकेछ। मलाई
यहाँ माथि
हिजो जस्तो मात्रै लाग्छ घटना घटेको।
जलले आह्वान गर्ने।
घुमाउने भने
त म निकै नै यो घटनाले कहिल्यै पनि
यानि कानि जब कृतानि च तानि सर्वं नसन्तु प्रदक्षिणां पदे पदे, यानि कानि जब वन्दनं कृतानि च तानि सर्वं नसन्तु प्रदक्षिणां पदे पदे, यानि कानि जब वन्दनं कृतानि च तानि सर्वं प्रदक्षिणां पदे पदे।
मलाई बिर्सन नसक्ने क्षण जीवनको एउटा घटना भएको छ।
अलिकति यता मपट्टि भिटाके गोदात कृष्णदात कामदात काम काम प्रतिगृह्यताम।
म अत्यन्तै मर्माहत पनि छु।
ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुध बुध शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति ग्रह भवन्तु देव शान्ति ऋतु शान्ति पृथ्वी शान्ति रापः शान्ति रोगोदय शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति शान्ति देव शान्ति सामा शान्ति देवी।
मेरो जीवनमा मैले कहिल्यै बिर्सन नसक्ने क्षण भोग्न पर्यो, जुन मृत आत्माको म चिर शान्तिको कामना गर्दछु। र
शिरमा लगाउने ल चन्दन फुल अक्षता लिने,
मेरो श्रीमतीको यदि
दियोको आह्वान गर्ने, दियोलाई छोरो बस्ने।
एउटा
ओम स्थिरो भव बिडङ भव असुर भव वार्य भव वृद्ध भव सुख दुःख वियोगाय नमः।
धर्मको एउटा कर्म छ भने उनले वैकुण्ठमा बास पाउन्, म यति भन्न चाहन्छु।
पृष्ठ दिवि पृष्ठ अग्नि पृष्ठ पृष्ठ खद्र पृष्ठ पृष्ठ नर पातिनक्तम नमस्कुरुन्ताय सहस्रमूर्तये सहस्रपाद सर्वपाद सहस्र सहस्रकोटि नमः।
र जीवनमा सदैव मलाई कहिल्यै नबिर्सिने घाउ त भइ नै हाल्यो।
भो दीपनारायण यागत्य त्यति यावत मम पूजां क्रिया तावत सुप्रसन्नो वरदो भव।
त्यसमा पनि विभिन्न कुराहरू, नचाहिँदो कुराहरू गरेर खेल खेल्नेहरूको पनि उत्तिकै भूमिका रह्यो, जुन पीडा माथि अझै पीडा थप्ने कोसिस पनि म माथि भए,
मन्त्र तीन ठाउँमा राखिदिने। आसनम कुशको टुक्रा चढाइदिने, पाद्यम जल चढाइदिने। यसो बाहिर टपरी बाहिर साफा गर्नु हुँदैन, बाहिरपट्टि हो।
जो
जल चन्दन चढाइदिने,
पीडा मैले कहिल्यै भुल्न सक्दैन
एउटा पाती यहाँ
र तिनीहरूले गरेको जुन व्यवहार छ म कहिल्यै पनि बिर्सन सक्दैन।
अर्कोमा पनि राखौँ हो, उयो त्यहाँ चढाइदिने साकेतमा
र उनीहरूले गरेको जुन व्यवहारले म पटक पटक मरिरहेको हुन्छु, जो कि मैले सुन्न नसक्ने कुरा यस्तो गरिस् उस्तो गरिस् भनिरहँदाखेरि मलाई धेरै पीडा त्यतिखेर बोकाएका थिए, जुन पीडा सधैँको लागि मलाई एउटा घाउ बनेर मुटुमा बसिरहेको छ।
हो, जल त्यहाँ यहाँ चढाउने हो, त्यहाँ राखिदिने। चन्दन चढाइदिने, अक्षता चढाइदिने, जौ चढाइदिने, तिल चढाइदिने, फुल चढाइदिने,
जबकि मेरो बच्चाको भविष्यको बारेमा उनीहरूलाई कुनै चिन्ता छैन। मेरो परिवारको विषयमा नचाहिँदो कुरा गर्नको लागि त्यति अग्रसर भएर, त्यति एग्रेसिभ भएर तिनीहरूले त्यसरी बोलेर जुन खालको एउटा समाजमा नचाहिँदो खालको हल्ला फैलाउने कोसिस गर्नुभयो, त्योप्रति म सधैँ दुःखी छु।
दुध सुकेपछि बन्द
तेल लगाउनु
उहाँहरूले गरेको जुन व्यवहार
होइन,
त्यसलाई भिजाउनु, त्यो पुरै भिजाउनु।
म कहिल्यै बिर्सन सक्दैन।
ए
त केही छैन, जीवन हो, हरेक कुराहरू भोग्न पर्छ।
ल यो धुपबत्ती बालिदिने।
सुख दुःखको सङ्गम नै जीवन रहेछ।
यसो गर्दा राम्रो होला। म यहाँ साँची राखिदिन्छु। एउटा फुलको थुङ्गा ल्याउ त,
जीवनमा हरेक उत्तर चढावहरू भोग्दै आज बाँच्नुपर्ने रहेछ।
होइन अर्को पाती ल यहाँ बालिदिने यसलाई, उतो दियोलाई।
दुःख पर्दाखेरि अझै दुःख दिनेहरू पनि उत्तिकै हुँदा रहेछन्।
सबै होइन।
यो कुरा मैले भोगेँ
ओम ब्राह्मणस्य मुखमासीदबाहुराजन्यः कृतः उर्वसहस्यपुरुष ब्राह्मण जात सूर्यजात प्राण मुखादग्निरजात वनस्पति रसभूत गन्धोदम आग्रेम सर्वदेवानां धूपयां प्रतिक्रियतां धूपम आग्रपयामि दीपं दर्शयामि दीपनारायणाय नमः।
र मलाई जस्तो यस्तो परिस्थिति म भन्छु कसैलाई पनि नपरोस्। र यो वार्षिक पुण्यतिथि आज
आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पञ्चामृत शुद्ध जल चन्दन फुल अक्षत धूप दीप नैवेद्यं फलपादवन्दनं प्रदक्षिणं दक्षिणं समर्पयामि।
समापन हुँदैछ। फेरि पनि मेरो श्रीमतीलाई आत्माको चिर शान्तिको कामना र वैकुण्ठमा बास होस् भन्दै म ईश्वरसँग यही प्रार्थना गर्दछु।
दीपनारायणाय नमः। पूजितोषि क्षमस्व। फुल लिएर नमस्कार गर्ने। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशव वासुदेव नमस्ते वासुदेव
र तिम्रा इच्छा, तिम्रा चाहना र तिमीले दिएको त्यो एउटा भविष्यको बाटो म
वासुदेव शिवं भवन्तु कल्याणम आरोग्यं सुख सम्पदा मम दुःख विनाशाय दीपज्योति नमोस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमः। त्यो दियोमा चढाइदिने। चन्दन फुल अक्षता हातमा लिने,
पुरा गर्ने प्रयासमा निरन्तर जुटिरहनेछु।
कुशको टुक्रा पनि लिने,
त्यसको लागि
यो ऋषिलाई छोरो बाफ्ने।
तिम्रो आशीर्वाद सधैँभरि ममा छ भन्ने मैले आशा अपेक्षा गरेको छु।
अद्यत्यादि अध्यह अद्यत्यादि अध्यह अद्यादि अध्यह भारद्वाज सगोत्राय अस्मत मातृ पितामही प्रपितामही खिलमाया गङ्गामाया जानुका नाम देवी वसुरुद्र आदित्य स्वरूपा वसुरुद्र आदित्य स्वरूपाणम श्राद्ध सम्बन्धी विष्णुदेवानाम पुरुरवानाम मध्ये कर्तव्य मालक साम्बसरीको ऐक पार्थ श्राद्धे एभिस चन्दन पुष्पाक्षत फल यज्ञ पवित्र वासो विश्वम मया निमित्तः ओम निमित्तोस्मि प्रतिवचनम त्यहीँ चढाइदिने।
र बाबु नानीहरूलाई कसरी हुन्छ एउटा राम्रो भविष्य बनाउने बाटोमा निरन्तर लागिरहेको छु। र सबै सबै मलाई बुझेर नबुझेर गलत कमेन्ट गर्नेहरूको पनि चेतनामा एउटा सकारात्मक सोच आओस्, किनभने यो कसैले मेरो रिसमा मलाई र मेरा तिनटै बच्चालाई समेत सक्याउने जुन खालको प्रयास, सिद्ध्याउने जुन खालको प्रयत्न गरेका थिए, त्यो एउटा बिल्कुल अमानवीय व्यवहार थियो र यो व्यवहार तपाईँ सम्पूर्णले पक्कै बुझ्नुहुन्छ भन्ने मैले आशा अपेक्षाको साथ तपाईँहरू बिचमा नचाहँदा नचाहँदै पनि यो दुःखद
अपशब्द गर्ने, चन्दन फुल अक्षता लिने, मोटक लिने, उयो ऋषिलाई सोध्ने। अद्यत्यादि अध्यय
दृश्य मैले
भारद्वाज गोत्राय अश्वन्तम मातृपितामही प्रपितामही खिलमाया गङ्गामाया जानुका नाम देवी देवी वसुरुद्र आदित्य स्वरूपाणम अद्य कर्तव्यमा साम्बसरीको ऐक पार्थ श्राद्धे एविस चन्दन पुष्पक्षत वार्षिक श्राद्ध कर्मणि पुण्यफलम यज्ञ पवित्र वासम विश्वम मया निमित्तः निमित्तोस्मि त्यहीँ चढाइदिने
प्रस्तुत गरेको छु। हजुरहरू कसैले अन्यथा नमान्नुहोला। जुन दुःख के कति भन्ने कुरा त म भोगिरहेको मान्छेलाई थाहा छ र म भोग्नेलाई थाहा छ जीवन के हो भन्ने कुरा। त्यसकारणले हजुरहरू सबैले सकारात्मक रूपमा अब बाँकी जीवनमा अगाडि बढ्नको लागि हौसला र साथ सपोर्ट दिनुहोला भन्ने आशा अपेक्षासहित आजको यो वार्षिक पुण्यतिथि समापन भएको छ।
भयो। ल अब
हामी तपाईँ बिचमा मैले यो भिडियो सम्प्रेषण गरेको छु।
ऋषिको अगाडि पुनः राख्ने, प्रार्थना गर्ने पहिला शब्द गरेर। अर्को
हजुरहरू सबै सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँ पुष्टि टुक्रा राख्ने।
हस्त, धन्यवाद।